होइन के साथीहरू, कोही कोही मान्छे त कतिसम्म हुँदो रहेछन् भनी सुन्नुहोस् है। कुरा काट्नुसम्म त ठिकै थियो, तर कसैले त आफ्नो डिसिजन पनि अरूलाई यस्तो गर्नु पर्थ्यो, यसले यस्तो गरेको भए हुन्थ्यो, यस्तो गर्नुपर्ने भन्ने खालको आफ्नो डिसिजन थोप्छन् क्या अर्काको लाइफमा।
भएन।
होइन, के सोचेर भन्छन् हो, आफूले जे गर्यो अर्काले पनि त्यही गर्नुपर्ने भन्ने खालको सोच के मान्छेको। अब प्रसङ्ग के को बारेमा भनी होइन, बच्चालाई लिएर के। अब पहिला त मलाई थाहा हुने कुरो भएन किनकि आफ्नो बच्चा थिएन।
यतिको
अनि आफ्नो बच्चा भइसकेपछि त अब धेरैजनाको कुरा ओपिनियनहरू सुन्न पाइन्छ नि त।
फोटै खिच्न आयो जस्तो छ मान्छे
सबैको सोच एउटै हुँदैन, सबैलाई भन्न खोजे होइन मैले फेरि होइन, एक दुईजना के।
पक्रिदिनु त्यसलाई।
अब सुन्नुहोस् है कुरो होइन, कसैले बच्चा नेपाल छोडेको छ भने उहाँहरूको कुरो के हुन्छ होइन, बच्चा त नेपालमै छोड्नुपर्छ, नेपालमा छोड्यो भने आफ्नो मातृभाषा पनि सिक्छन्, अनि पछि आफूलाई पनि अब म कामसाम गर्न पाएँ चाहिँ सजिलो हुन्छ, यहाँ राख्यो भने बच्चालाई पनि अलिकति राम्रोसँग टाइम दिन पाइँदैन भन्ने सोच चाहिँ एक दुईजनाको बच्चा नेपाल छोड्नुहुने मध्ये होइन। अनि बच्चा यहीँ जापानमै राख्नुहुनेहरूको सोच चाहिँ सबैको होइन है, फेरि एक दुईजनाको होइन। अनि उहाँहरूले के भन्नुहुन्छ, ए आफ्नो बच्चा त आफैसँग राखेको ठिक, किन नेपाल पठाउने, त्यस्तो बच्चा पाल्न नसकेर नेपाल पठाएको, आफ्नो बच्चा आफूसँग पाल्न नसकेर पैसाको पछि लाएर भन्नुहुन्छ कि फेरि होइन। अब यसमा मेरो प्रतिक्रिया सुन्नु है त फेरि। पहिलो कुरा त हामीले अर्काको लाइफको डिसिजन गर्नु त्यो नै हाम्रो गल्ती हो होइन। अनि अर्को कुरा बच्चा उसको भनेपछि उसको निर्णय हुन्छ, उसलाई जे गर्न मन लाग्छ त्यही गर्छ होइन, त्यसमा हामी बोल्नुपर्ने कुरै भएन। अनि अर्को कुरा सबैजनाले बच्चा नेपाल चाहिँ पैसा कमाउनुको लागि छोड्छन् भन्ने छैन है। मैले एक दुईजना यस्तो पनि देखेको छु होइन, जसले चाहिँ बिचरा मेरो बुवा आमा बुढो भइसक्नुभयो, उहाँहरूलाई बोल्ने साथी पनि छैन, आफ्नो बच्चा छोडिदिएपछि चाहिँ उहाँहरूलाई टाइमपास गर्न भुल्नको लागि पनि सजिलो हुन्छ भनेर आफ्नो बुवा आमाको मायाले पनि छोड्नु भएको हुन्छ कि।
आएन त।
भनेपछि अब आफै सोच्नुहोस् न कति माया बुवा आमाप्रतिको कि होइन, त्यसरी पनि त सोच्नु पर्यो नि। अनि परदेशमा आफैसँग बच्चा राख्नुहुनेहरूले पनि नेपालमा कोही हेर्ने मान्छे नभएर पनि राख्नु भएको छ कि, यो चाहिँ मैले देखेको कुरा है। त्यही भएर म चाहिँ दुईतिरकै समस्या हेर्छु कि।